को अम्बिकेश्वरी मन्दिर पछिको दोस्रो अलिकति प्रसिद्ध ठाउँ भनेको यो चौघेरामा रहेको श्री गोरक्षा पात्र देवता सिद्धनाथ मठ भन्ने छ। यहाँ यो देख्न सक्नुहुन्छ विशाल गेट। अब यहाँहरूलाई मैले देखाउन चाहन्छु अगाडि के के छ त। ल, सर्वप्रथम यो चाहिँ विशाल गेट, गेटभन्दा नजिकै यहाँ अस्थायी प्रहरी पोस्ट पनि रहेको छ यहाँनिर। त्यसै गरी यो अझ भित्रको मुख्य गेट चाहिँ यो हो। यतापट्टि यहाँ मानिसहरू बस्नुहुन्छ। पतञ्जलि गोरक्षा साधना केन्द्र हो यतापट्टि। यहाँनिर मेन गेट देख्न सक्नुहुन्छ। मेन गेटपछि भित्र इन्ट्री गर्दा बित्तिकै यो मन्दिर परिसर चाहिँ यो सीसीटीभी फुटेज एरियाभित्र रहेको छ। त्यस कारणले कुनै पनि गल्तीहरू चाहिँ नगरिदिनु होला। यो सार्वजनिक हाम्रो सम्पदालाई रक्षा गर्नुहोला सबैले। अनि यहाँनिर यतापट्टि एउटा मूर्ति रहेको छ भने यहाँनिर बद्रीनाथ योगी महाराजको। त्यसै गरी यहाँनिर पनि यति राम्रो सुन्दर यो चाहिँ मूर्ति नै रहेको छ। त्यसै गरी यहाँ तपाईँको यहाँभित्र यतातिर लाइब्रेरी छ। यो लाइब्रेरीमा म चाहिँ गएको छैन अहिलेसम्म। कस्तो राम्रो त्यहाँ बस्ने गराएको छ त्यो पर्यटकलाई माथि जाने सिँढी। त्यसै गरी यहाँनिर एउटा सिद्ध रत्ननाथ नमः भन्ने छ, त्यो योगीजीको यहाँभित्र छ। त्यसै गरी यहाँनिर पनि एउटा यस्तो बासुकी नाग सहितको छ माथिको मन्दिरहरू। म यहाँनिरबाटै पस्न चाहन्छु। गोरक्ष पात्रदेव सिद्ध रत्ननाथ मठ मेन मन्दिर चाहिँ यो हो है। यहाँबाट इन्ट्री हुन्छ। म यहाँ खासै गएको छैन, अहिलेसम्म पस्नु पाएको छैन। यतो धर्मस्त त्यो जय लेखेको छ। सुन्दर ठाउँ, एकदम रङ्गिनहरू गरिएको। यहाँ योगीहरू बस्नुहुन्छ, सन्त निवास यतापट्टि छ। त्यसै गरी यहाँनिर यो देख्न सक्नुहुन्छ एकदम ठुलो मन्दिर र योभन्दा पछाडि भर्खर भर्खर निर्माण गरिएको यति सुन्दर अर्को सानो छोटो प्यागोडा शैलीको मन्दिर रहेको छ। यो अलिक गुम्बज शैली टाइपको छ यो, तर यो भने प्यागोडा शैलीकै रहेको छ। यो एउटा बोर्ड छ, निकै पुरानो वृक्ष हो जस्तो यहाँ लेखेको छ, प्राचीन ऐतिहासिक गोचैलीको वृक्ष भनेको छ। सेतो रङमा फुल्ने यो वृक्ष दाङ जिल्लाकै ऐतिहासिक वृक्ष रहेको मानिन्छ है त। यो चाहिँ यस ऐतिहासिक गोचैलीको वृक्ष मन्दिर स्थापना भएर लगत्तै भएको मानिन्छ भनेर भने बेला बेलामा फुल्ने पनि गर्छ अरे। निकै सुन्दर रहेको छ र अलिकति त्यस्तै खालको यो चाहिँ पुरानो पनि रहेको छ, संरक्षण गरिएको छ। त्यसै गरी यतापट्टि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पछाडि निकै ठुलो भवन बन्दैछ यहाँनिर भने। अब यहाँनिर भेष ब्राह पन्थ धुना घर भन्ने छ। धुना घर भनेको अब मैले ठ्याक्कै थाहा भएन के हो है। यतापट्टि गाई पालिएको छ, अलिकति धेरै त छैन गाई पालेको अवस्था। अनि तपाईँलाई एकदमै पौराणिक कुवा देखाउन चाहन्छु। यो कुवा पनि 33 मिटर गहिराइ रहेको अत्यन्त पवित्र मानिन्छ यो कुवालाई। यस कुवालाई चाहिँ जिन्दा पीर पनि भनिन्छ अरे है त। अब विक्रम सम्वत 809 सालमा श्री गोरक्ष पात्र देवता रत्न सिद्ध रत्ननाथ मठको स्थापना भएसँगै यस ऐतिहासिक कुवाको स्थापना भएको मानिन्छ। अब आफै बुझ्नुहोस्, 809 साल भनेपछि त 800 पछि अहिले कति भयो, 2021 चाहिँ चलिसक्नु लागेको छ। भनेपछि यो निकै पुरानो, लगभग 2000 वर्ष पुरानो यो कुवा रहेको छ। त्यति बेला सायद अलिक फरक खालको बनाइएको थियो होला यो कुवा, गहिरो त गहिरो नै थियो होला। अहिले भने यस्तो खालको बनाइएको छ, फेरि पछि बनाइएको अवस्था छ। र यहाँबाट यसरी घिर्नीबाट पानी तान्ने पनि बनाइएको छ। कस्तो पौराणिक खालको छ है यो घिर्नी पनि कस्तो राम्रो। यस्तो हामीले पनि बनाउनुपर्छ हाम्रो कुवाहरू। ल, यो मन्दिर समग्र परिसर यहाँ विशेष गरी यहाँ चाहिँ माथि यो स्वर्गद्वारी जाने विभिन्न श्रद्धालुहरू यहाँ रुक्ने र एक दिनपछि रुकेर अर्को दिन चाहिँ स्वर्गद्वारी जाने गर्नुहुन्छ। र यहाँ गोरक्षनाथ भएको कारणले यहाँ गाईहरू पनि पालिएको छ यहाँ पछाडिपट्टि।
र सन्त योगीहरूलाई त्यहाँ चाहिँ अन्तिम विदाई गरिएको, त्यहाँ दफन गरिएको ठाउँहरू पनि त्यहाँ रहेको छ। मन्दिर परिसरमा निकै सुन्दर फुलहरू फुलेका छन्, चराहरू चिरबिर गरिरहेका छन्, ठुला ठुला शीतल बोटहरू छन्। सबै कुराहरू यहाँहरू हामी देख्न सक्छौँ। गाई पालिएको चाहिँ यहाँ पछाडिपट्टि हो, धेरै त छैनन् गाई, तथापि दुई चारवटा गाई चाहिँ छन्। म पहिला आउँदा, अहिले हेरौँ के छ, म देखाउँछु। ल, यतापट्टि चाहिँ गाई पालेको अवस्था हो, घाँसहरू पनि राखेको छ यहाँ, बोटहरू निकै सुन्दर छन्। यतापट्टि चाहिँ यो सबै योगीहरूलाई गाडिएको अवस्था हो यो भस्मेश्वर एरिया। र यहाँ गाई अनुमति बिना गौशालाबाट जथाभावी गोबर लैजान सख्त मनाइ छ है। यो निर्देशन पनि कडाइका साथ पालना गर्नुहोला है। गाईहरू चाहिँ यसरी पालिएको छ, राम्रो गाई बाछा यहाँ छ, यस्तो पालिएको अवस्था छ। यहाँ चाहिँ गोबरहरूलाई यसरी सुरक्षित गरेर पनि राखेको रहेछ। ल, अब भने म चाहिँ पानी खानलाई यस्तो राम्रो ठाउँ बनाइएको छ। ल, म चाहिँ अब भने लागेँ। कस्तो लाग्यो यहाँहरूलाई मेरो भिडियो भ्लग? कृपया सबैजनाले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला मलाई। त्यसै गरी मेरो युट्युब च्यानलमा पनि गएर सबैजनाले हेरिदिनु होला है त।